अहिले यतिखेर चाहिँ हामी जहाँ अब खाना खाँदैछन्। कस्तो छ खाना, ठिक छ? यो बस पनि यहाँ सोल्टा चल्ने रहेछ है। हेलो हेलो सबजनालाई welcome back to again new भ्लगमा। अहिले बिहानको 10 बजिरहेको छ होइन। यो चाहिँ अहिले हामी लुम्बिनी गेटभन्दा यता 200 मिटर पश्चिमतिर छौँ होइन। यहाँनिर हाम्रो गाडी लोड भइरहेछ गुटुको लागि है त। यो हाम्रो कोलतार इन्डियन गाडीबाट पल्टी भइरहेछ होइन, भर्खर स्टार्ट हो। अरू गाडीहरू पनि आउँदैछन्, 3-4वटा, चारवटा गाडी हो हाम्रो चाहिँ अब लोड हुँदैछ, अरू गाडी आउँदैछन् होइन। यो माल चाहिँ हाम्रो गुटुको लागि है त। गुटु भनेको माथि चिसापानी कर्णालीबाट खोलै खोला माथि किनार किनार होइन। भ्लग एकदम बवाल हुनेवाला छ, हेर्दै गर्नु होला है त। साथीहरू गाडी चाहिँ हाम्रो लोड भइरहेको छ होइन। पछाडि म चाहिँ गाडीभित्र बसिरहेको छौँ। हामीले चाहिँ महेन्द्रनगरबाट कबाड ल्याएर चाहिँ यहाँ श्री स्टिलमा हिजो खाली गरेर होइन यहाँ ट्रान्सपोर्टमा बसिरहेको थियो। अनि ट्रान्सपोर्टमा यो माल आयो होइन हाम्रो गुटुको लागि। र 4 गाडी भनेको थियो, हामी एउटा गाडी मात्रै अहिले लोड भइरहेको छ होइन, अरू गाडी आउँदैछन्। यो अलकत्र अब गुटु भन्नाले तपाईँको पहाडको एरिया नै पर्छ भन्ने कुरो भएको छ होइन। म चाहिँ गएको छैन, जे होस् नयाँ ठाउँ हो होइन, एकदमै एक्साइटेड छु म पनि। हजुरहरूलाई पनि अब देखाउन चाहन्छु होइन, नयाँ ठाउँ पहाडको एरिया होइन। भ्लग एकदम मजावाला हुनेछ होइन, तपाईँ एकदम लास्टसम्म हेरेर साथ दिनु होला है त। हाम्रो जाने ठाउँ चाहिँ चिसापानीदेखि अलि त्यहाँ माथि करिडोरको बाटो हो भन्ने कुरो भएको छ होइन। त्यहाँदेखि लगभग 25-26 किलोमिटर कति छ होइन पहाडको बाटो। सो त्यहाँ हामी त्यहाँको लागि लोड हुँदैछ होइन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र भिडियो धेरै दिनपछि बन्दैछ होइन, त्यसको लागि क्षमा प्रार्थी छु म। र ठाउँ कस्तो छ के कस्तो होइन हरेक कुराहरू तपाईँलाई म बताउने छु र भाडाको बारेमा पनि तपाईँहरूलाई लास्टमा बताउने छु होइन। अहिले चाहिँ अब लोड हुँदैछ, लगभग 10:30 बजिसकेको छ होइन। अब लोड भएर खानासाना खाएर अब हिँड्नलाई कति टाइम लाग्छ होइन, त्यो सबै कुराहरू अब 1-1.5 घन्टा लागिहाल्छ होइन त्यो सब गर्दाखेरि। सो ठिकै छ, गाडी चाहिँ लोड हुन दिउँ होइन, त्यसपछि चाहिँ यात्रा हाम्रो चालु हुन्छ। म चाहिँ भित्र बसिरहेको छु होइन मजाले। यता यो गाडीको साइडमा पनि अर्को गाडी लोड भइरहेछ होइन, त्यो चाहिँ पोखराको लागि लोड भइरहेछ। यो इन्डियाबाट आउने रहेछ होइन, यो अलकत्र हो यो गाडी पिचको लागि। बाँकी यहाँ बगैँचा, घाम चाहिँ टक्क लागिसकेको चाहिँ छैन, जे होस् बादल लागेको छ, हावाहुरी चाहिँ मस्त चलिरहेछ है त। गाडीको इन्टेरियर हेर्नुहोस् ल गाइज, स्टिङ हेर्नुहोस् होइन, दायाँ बायाँ त लुक्स क्याबिनको के कस्तो लागेको छ कमेन्ट गर्नु होला है त। अहिले चाहिँ हामी यो चनौटा बजारमा पुगिसकेका छौँ होइन। अरू गाडीहरू चाहिँ यहाँ लोड भइरहेको छ। हामी चाहिँ बिस्तारै बिस्तारै हिँडेर यहाँ पुगियो होइन। 3:30 बजेको टाइम छ, घाम चाहिँ मस्त लागिरहेछ होइन। अनि एकछिन गाडीकोहरू चेक जाँच गरेर टक्क जानु पऱ्यो भनेर यहाँ रोकेको है। गाडीहरू पनि यहाँ टन्नै रहेछन्। चनौटामा माल पनि निस्किएको छैन होइन। ल हेर्नुहोस् बिजोग छ गाडीहरूको, यहाँदेखि उहाँसम्म अनि मल्लो साइड यता साइड पुरै गाडीहरू। साथीहरू यतिखेर चाहिँ हामी चनौटादेखि हिँडिसकेका छौँ होइन। त्यहाँनिर मिस्त्रीहरू मिलेन, अब गइरहेछौँ ननस्टप, हाम्रो यात्रा जारी छ है। अगाडि पुरा पहाडहरू तपाईँ देख्न सक्नुहुन्छ होइन। यो पहाड कटेर हामीले भालुवाङ आउँछ होइन, 1.5-2 घन्टा लाग्छ त्यो पहाड कट्न चाहिँ। पुरा मौसम चाहिँ एकदम बवालवाला भइरहेछ है। अहिले चाहिँ हामी यो चनौटाभन्दा अलि अगाडि पेट्रोल पम्पमा छौँ होइन। यहाँनिर डिजल हाल्नुपर्ने हुन्छ होइन, 25,000को। यसो यता हाम्रो साउजी आउँदै हुनुहुन्छ, टक्क डिजल पेट्रोल हालेर हिँड्नुपर्ने हुन्छ होइन। 25,000को हालिदिनु न।
147.70 रहेछ, बढ्या छ है आजभोलि।
4 रुपियाँ बढायो।
सो ल हेर्नुहोस् है गाइज, 169 लिटर आयो 25,000को होइन। अब चाहिँ यति तेलले चाहिँ हामीले त्यहाँ पुगेर कोहलपुर पुग्नुपर्ने हो होइन। सो हेरौँ के कस्तो हुन्छ है त। यो चाहिँ चनौटाबाट माथि धानखोलाको भालु पहाड है गाइज, आजभोलि एकदम भाइरल भएको छ होइन। शिव पहाड भन्छ यसलाई। अब प्रायः यो बाटो हिँड्ने जति हुन्छ नि सबले चाहिँ अब भिडियोहरू होइन टक्क फोटोसोटो खिचेरै जान्छन् यो बाटोनिर। अहिले चाहिँ हामी धानखोलामा पुग्यौँ है। यहाँनिर नुहाउने जक्सन हाम्रो, चट्ट चिसो पनि भइरहेछ होइन मौसम। लो जी पहुँच गया, देखो भैया क्या नजारा है। यो चाहिँ हाम्रो भालुवाङ राप्ती नदी, कस्तो दामी भ्यू आउँछ है गाइस। लौ त गाइस, फाइनली लमही बजार पुगियो है। यहाँदेखि अब सुर्के। साथीहरू, यतिखेर चाहिँ हामी यो लमहीभन्दा यता यहाँनिर खाना खाँदै थियौँ होइन। एकजना साथी आउनुभयो, उहाँ नै हो हाम्रो साथी होइन। साथीको नाम के हो?
कार्तिक दर्दी मगर।
ए, घर यतै हो। हामी खाना खाँदैछौँ, साथीले अब यता सोध्यो होइन, हामीले ल खाना खाने हो भन्दाखेरि खाने हो भन्नुभयो होइन। साथी चाहिँ अब खाना खाँदैछन्। कस्तो छ खाना, ठिक छ?
ठिक छ।
के रक्सी त खाएन नि कि
ठिक छ खाना। खाना दामी छ।
हो। ल खानासाना खाऊ होइन। अनि घर कहाँ यतै अब कहाँ घुमिरहेछौ यति राति होइन? के गाँजा पनि खान्छौ र?
खाना खाना।
के होइन, के काम गर्छौ?
लेबर काम।
लेबर काम हो। ए, घरमा को को छन् नि?
घरमा आमा बुवाहरू।
हो, बिहे भयो?
बिहे भएको छैन।
हो र, कति वर्ष पुग्यो?
पुगे 24 वर्ष भयो।
ए ल, भाइ रहेछौ त त्यसो भए त। ल त है गाइज, अब हाम्रो खाना यहाँ मैले त खाइसकेँ, अब हाम्रो साथीले खाँदैछ होइन। टन्न खाऊ, मस्त खाऊ होइन, मजाले चौबाटाहरूले बसेर त्यहाँ खाऊ, लाज नमान ल, मजाले खाऊ। के काम गर्छौ? लेबर काम?
लेबर।
ए ल ठिक छ है त। ल हेर्नुहोस् है गाइज, नाइटमा कस्तो देखिरहेछ होइन, गाडीको पार्किङदेखि लिएर जुनेली रातमा कस्तो चम्किरहेछ, बवाल छ होइन। अलिक टाढाबाट देखाउँछ है।
ल हेर्नुहोस्, माथि टक्क जुन लागेको छ, तल हाम्रो गाडी छ। ल साथीहरू, गुड मर्निङ छ सबलाई। हिजो लमैमा खाना खाएर हिँड्दाखेरि लगभग 9:30 10 बजिसकेको थियो होइन। त्यहाँबाट सर आएर हामी चाहिँ ढकेरी भन्ने ठाउँमा चाहिँ राति 1 बजेतिर सुतियो। त्यहाँबाट बिहान उठेर चाहिँ कोलपुरमा नुहाइधुवाइ गरेर एकछिन फ्रेस भएर नाच्न त्यहाँनिर बसेर हिँडियो। अब अहिले चाहिँ यो कतर्निया भन्ने ठाउँमा पुगेका छौँ हामी होइन। अब चिसापानीतर्फ जाँदैछौँ हामी। अब चिसापानी चाहिँ यहाँदेखि लगभग 1.5 घन्टा लाग्छ होइन। फेरि चिसापानीबाट नै माथि जाने हो हामीले, पहाडको बाटो होइन। यस्तो गाईबस्तु बाख्राहरू बाटोमा छोड्या हुन्छ, एक्सिडेन्ट हुने बढी चान्सो हुन्छ यिनीहरूले गर्दाखेरि होइन। अब यो ध्यान कसैको छैन, के गर्ने अब, सब जसको हो त्यसले छोड्या हुन्छ रोडमा, मतलबै छैन। सो गाइज, मौसम आज पनि सफा नै छ होइन। अब पानी परेपछि गाडी चाहिँ अलिक गाह्रो हुन्छ त्यहाँ पहाडमा होइन, थाहै छ तपाईँहरूलाई कच्ची रोडमा। त्यही भएर चाहिँ अब गइरहेछौँ, हेरौँ के कस्तो छ होइन। सबै कुराहरू तपाईँलाई हामी देखाउने नै छौँ होइन। बाटोघाटोको भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अहिले यतिखेर चाहिँ हामी भुरी गाउँमा छौँ, यहाँ हाम्रो चौधरी दिदीको होटलमा होइन। यहाँ खाना खाएर अब निस्किन लागेको हामी चाहिँ लगभग 12 बजिरहेछ होइन। मस्त घाम लागिरहेछ आज चाहिँ, मौसम क्लियर छ। अब हिँड्नुपर्ने हुन्छ होइन नन स्टप। अब यहाँदेखि 1 घन्टा लाग्छ समथिङ चिसापानी होइन, आधी पौने घन्टा। आहा लो जी, फाइनली पहुँच गए चिसापानी के पुल में। यो चाहिँ हो कर्णाली चिसापानीको पुल है। मौसम चाहिँ बवाल छ। ल हेर्नुहोस् है गाइज, अब हामीले यो खोलाको किनारै किनार माथि जानुपर्ने हो। गाड त आया नै थियो होइन? गाड आया छैन। पानी पड्डा छ माथि भन्ने थाहा हुन्छ नि त। ओ भाइ साहब, क्या सिन छ यार।
टक्कै बढेको थियो यार पानी।
ल त है गाइज, फाइनली चिसापानी पुगियो। अब यहाँबाट चाहिँ हामी यता दायाँतर्फ लाग्नुपर्ने हुन्छ होइन। कर्णाली ऱ्याफ्टिङ क्षेत्र भन्ने छ होइन। यहाँबाट सिधा हामीले कर्णालीको किनारै किनार अगाडि बढ्नुपर्ने हुन्छ होइन। के भन्नु लाग्छ?
4-5 दिन भयो पानी त परेको छैन भन्छ त्यो।
गाडी टार्नु भने
गाडी त गइरहेको छन् भन्छ।
भयो कि?
पानी चाहिँ परेको छैन, 4-5 दिनसम्म भइसक्यो होला त। अलिअलि गाडीहरू गइरहेछन्।
लगभग हामी 2-3 किलोमिटर माथि आइसकेका छौँ होइन साथीहरू। एकदम अप्ठ्यारो बाटो रहेछ है यो बाटो चाहिँ, अब गाह्रो रहेछ। यहाँ यो कर्णाली नदी हो यता यहाँ बगिरहेको, एकदम गाह्रो अवस्था छ गाइज। यो बस पनि यहाँ सोल्टा चल्ने रहेछ है। यहाँनिर चाहिँ बाटोमा यो काम भइरहेको रहेछ होइन। पहिरोले ढलेका रुखहरू चाहिँ काट्ने काम भइरहेछ। आधी घन्टा भइसक्यो यहाँनिर।
साथीहरू, यो चाहिँ हो कर्णाली नदी है। हामी चाहिँ जस्ट यहाँ पुगेका छौँ। यार, यो कुन बाटो हो के हो, यस्तो झ्याउ लाग्ने बाटो रहेछ होइन। बेकारमा आएछु भन्ने कुरा पस्ता लागिरहेछ होइन। यहाँ बम्पर पनि कुच्च्यो हाम्रो यता साइडको। यहाँनिर पानीको धारा छ, पानी खान चाहिँ रोकेका छौँ होइन। साथीहरू, गाडी हाम्रो यहाँनिर छ होइन। गाडी बिग्रेर आज यतै बास हुने भयो। हाम्रो यो गाडी यहाँनिर छ होइन, माउन्टेन गुटका भाँचिएर बडा तनावको बाटो भयो। अब आज नबन्ने भयो भोलि। यता केटाले पानी भर्दैछ होइन। हाम्रो चाहिँ गाडी यहाँ छ। आजको बास यतै हुने भयो। अब यहाँनिर लोकल भाले काटिन्छ होइन, टक्क भाषा खाएर अनि सुतिन्छ। सो अब यो भ्लग यहाँनिर होइन, तपाईँहरू के कस्तो लाग्यो कमेन्ट गर्नु होला। पार्ट 2 चाहिँ अर्को भिडियोमा है त सबै जानकारीहरू मिल्नेछ। बाटो एकदम डेन्जर छ, तर हामीले भिडियो बनाउनु